नमस्कार, प्राइम टाइम्स टेलिभिजन एचडीको नियमित दैनिक प्रस्तुति प्राइम इस्युमा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। दर्शकहरू, हामीले प्राइम इस्युमा विशेष गरी विभिन्न राजनीतिक, आर्थिक, सामाजिक लगायतका विषयवस्तुहरूलाई एकजना अतिथिलाई स्टुडियोमा आमन्त्रण गरेर कुराकानी गर्दै आइरहेका छौँ। सम्भवतः अबको एक दुई दिनभित्र मन्त्री परिषद विस्तार हुँदैछ, तर 54-55 दिन सरकार विस्तार भइसक्दा समेत पाँच दलीय गठबन्धनले मन्त्री परिषद विस्तार गर्न नसक्दा सरकारको क्रियाकलाप र सरकारको कार्यशैलीमाथि प्रश्न उठ्न थालेका छन् एकातिर। अर्कातिर जसरी गृहमन्त्री बालकृष्ण खाँडले विज्ञप्ति जारी गरेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विरुद्ध नबोल्न र बोलेमा कारवाही गर्ने भन्ने आशयको विज्ञप्ति जारी गरिसकेपछि सत्तारूढ दलभित्रै यसको चर्को आलोचना र विरोध भइरहेको छ। अर्कातिर मुलुकको सबैभन्दा ठुलो प्रजातान्त्रिक शक्ति नेपाली काँग्रेस जो अहिले सत्तामा रहेको छ, उसको आफ्नो 14औं महाधिवेशनको प्रक्रिया सुरु भएको छ। वडा तहमा 18 गतेदेखि प्रारम्भ भएको महाधिवेशन अहिले पनि जारी छ। तथापि 21 जिल्लाको क्रियाशील सदस्यको नामावली अझै सार्वजनिक हुन सकेको छैन, जसका कारणले ती 21 जिल्लाको अधिवेशन कहिले हुन्छ भन्ने अन्यलता पनि त्यही अनुपातमा अघि बढिरहेको छ। आज हामीले विशेष गरी नेपाली काँग्रेसको आसन्न 14औं महाधिवेशन, काँग्रेसको आगामी कार्यदिशा लगायत काँग्रेससँग सम्बन्धित रहेर कुराकानी गर्नका लागि स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाली काँग्रेसका युवा नेता, काठमाडौँ जिल्ला क्षेत्र नम्बर 5 का क्षेत्रीय सभापति राजु श्रेष्ठलाई। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो मैले प्रारम्भमै जोडेँ, महाधिवेशन त सुरु भयो यहाँहरूको प्रक्रिया, त्यो किस्ता किस्तामा किन?
किस्ता किस्तामा भन्दा पनि यो अब नेपाली काँग्रेस पार्टी एउटा डेमोक्रेटिक पार्टी, सबैलाई अब बल जफ्ती गरेर आफ्नो निर्णय लादेर यो अधिवेशनलाई अगाडि लान सक्दैन। त्यसैले यसमा हामीले विधि विधानमा रहेर त्यसमा चाहिँ विभिन्न प्रक्रियाहरू पुरा गरेर हामीले निर्वाचनलाई सम्पन्न गर्नुपर्ने हुन्छ। त्यसको सुरुवाती भने त भोटर तयार गर्ने हो, भोटर लिस्ट हो। भोटर लिस्ट भनेको क्रियाशील सदस्य। अब क्रियाशील सदस्यको टुङ्गो नभइकन त अधिवेशन अगाडि बढ्ने कुरा भएन जनकजी। त्यसैले यो प्रक्रिया अगाडि बढिरहेको छ। योभन्दा अगाडि पनि नेपाली काँग्रेस पार्टीले संवैधानिक सङ्कटमा पर्यो, गर्न सक्दैन, गर्दैन, हुन्छ र भन्ने कुरा गरिन्थ्यो। अब म यहीँ स्टुडियोमा आएर तपाईँले पनि सोध्नु भएको थियो, मैले भनेको थिएँ अधिवेशन हुन्छ, अधिवेशन नहुनुपर्ने केही कारणहरू छैनन्, तर अधिवेशन हुन्छ भन्नलाई प्रक्रियाहरू पुरा गर्नु पर्यो। यस बिचमा अब नेपाली काँग्रेस पार्टीका आफ्नै चाहिँ विशेषताहरू छन् कि बढी छलफल गर्ने, धरना, अनि त्यसपछि तपाईँको कुरा मिल्यो भने, भागभन्डा कुराकानी मिल्यो भने सहमति भयो, अब एकता भयो, अब सहकार्य हुन्छ, अब यो भव्यता सम्पन्न गरौँ भन्ने। केही कुराहरू मिलेन, आफूभित्र केही व्यक्तिगत इच्छाहरू, कुण्ठाहरू, चाहिँ स्वार्थहरू छन् भने चाहिँ विधि विधान मिलेन, यो मिलेन, ऊ मिलेन भनेर अल्मलाउने त्यो प्रचलन पनि त्यो रहेको छ।
हजुर, तर मैले जोड्न खोजेको के भनेपछि जसै यो क्रियाशील सदस्यता सन्दर्भमा विशेष गरी दुई दुईटा कार्यसमिति बनाइयो। पहिलो कार्यसमितिले अपूर्व प्रतिवेदन बुझायो, तथापि त्यो कार्यसमितिले जुन 9 लाखभन्दा बढी केन्द्रीय भन्न क्रियाशील सदस्यहरूको विवरणसहित बुझाएको थियो। तत्पश्चात फेरि 3 सदस्यीय कृष्णप्रसाद सिटौला, रमेश लेखक, डाक्टर मिनेन रिजाल, 3 सदस्यीय कार्यदल पनि बनाइयो।
हजुर
अघिल्लो दिनसम्म प्रतिवेदन बुझ्दा तिनै नेता, वरिष्ठ नेता रामचन्द्र पौडेल, सभापति शेरबहादुर देउवा र स्वयं कार्यदलमा रहेका कृष्णप्रसाद सिटौला, उहाँहरूले सहमतिमै जसरी 7 सदस्यीय पहिलो कार्यदल बनाइयो, दुई दुईजना तिनटै पक्षका थिए, तिनटै गुटका थिए, होइन?
हजुर,
त्यसैमा विरोध गर्नु पनि उचित हो र भने यो यसलाई लोकतान्त्रिक पद्धति कसरी मान्ने हामीले?
त्यही त जनकजी, के छ भने सर्वपक्षीय चाहिँ प्रतिनिधित्व हुने गरी जुन यसलाई यो विवादलाई निरूपण गरेर अधिवेशनको प्रक्रियालाई अगाडि बढाउने भन्ने जुन प्रोसेस छ, यो तपाईँले दुई दुईवटा बन्नुभयो भन्नुभयो, यसलाई यसरी बुझ्दा पनि हुन्छ। पार्टीमा व्यापक छलफल भइरहेको छ, व्यापक सहमतिमा, समझदारीमा यसको चाहिँ के छ गल्ती कमी कमजोरीहरू कहाँ के छन्, कहाँनिर सुधार गर्नुपर्नेछ, के कुरा टुङ्गो लगायो भने चाहिँ यो चाहिँ सर्वस्वीकार्य हुन्छ, विधिसम्मत हुन्छ। त्यही कुरालाई चाहिँ अलिकति यो व्यापक, यो दुई दुईवटा कमिटी भनेकै व्यापक छलफल भइरहेको छ भनेर यसरी बुझ्नुपर्छ। अधिवेशनको कुरामा चिन्ता लिइराख्नु पनि खासै जरुरी छैन जनकजी, किनभने अब अधिवेशन यो धेरै जस्तो 21वटा जिल्लामा बाँकी छ, अरू त टुङ्गी नै सकेका छन्। अब तपाईँको यो जुन पार्टी प्रवेशको यो छ, एउटा अरू पार्टीबाट प्रवेश गरेकोहरू चाहिँ समायोजन गर्नुपर्ने काम छ, त्यसले गर्दाखेरि अलि अलमल भइरहेको छ, तर समयमै सम्पन्न हुन्छ। डेटहरू अब जस्तो हामीले ग्याप जुन पाउँछौँ सुविधा, त्यो सुविधा कम होला, तर अब यो रुटिङमै भइदिएको भए राम्रो, तर रुटिङमा गर्ने भनेर फेरि भदरबगल गरेर फेरि त्यसमाथि चाहिँ औँला उठ्ने होइन, त्यसमाथि आवाज उठ्ने, असन्तुष्टि हुने गरी अधिवेशन गर्नु पनि ठिक होइन। अहिले तपाईँले हेर्नुभयो भने सबैतिर चाहिँ एकदम चाहिँ राम्रो सन्देशहरू सुनिराख्नु भएको छ। भर्खर 19 वर्षको महिला बहिनी पनि सभापति भएर आउनुभएको छ। युवाहरूको चाहिँ उत्साहजनक परिस्थिति छ, सबैतिर शान्त एकदम भव्यताका साथ जहाँ जहाँ सम्पन्न भएको छ त्यहाँनिर चाहिँ भव्यताका साथ यो अधिवेशन सम्पन्न हुँदै सर्वसम्मत धेरै एकदम सुखद ढङ्गले चाहिँ आइरहेको छ।
सर्वसम्मत रूपमै धेरै स्थानमा भएको हामीले खबरहरू आइरहेछ।
यो राम्रो पक्षलाई पनि हामीले केलाउनुपर्छ। अब हामीले हतार गर्दाखेरि असन्तुष्टि बढाएर होइन, असन्तुष्टि बढाएर पनि हुँदैन, केही ढिलो होस् तर सकेसम्म सर्वस्वीकार्य होस्। नेपाली काँग्रेस पार्टी हजुर
भनेपछि यहाँ पनि लामो समय क्षेत्रीय सभापति भइसक्नु भएको छ, 4 नम्बरको 3 कार्यकाल।
4 नम्बरको म होइन, यो पहिलो कार्यकाल। म जहिले पनि इकाइ सभापति भएँ, एकचोटिको लागि, योभन्दा करिबन 3 दशक अगाडि। अब क्षेत्रीय सभापति छु, मैले भनेरै चाहिँ उम्मेदवारी दिएको थिएँ एकचोटिको लागि। अब म जिल्ला सभापति उठ्दैछु एकचोटिको लागि,
भनेपछि यहाँ अब काठमाडौँ जिल्लाको जिल्ला सभापतिको दावेदार होइन त?
अनि उम्मेदवार
दावेदार पहिले त दावी प्रस्तुत गर्नु पर्यो नि उम्मेदवारहरूलाई।
त्यो दाबी एउटा कुरा भयो त अब म चाहिँ उम्मेदवार हो,
आज घोषणा गर्नुहोस् उसो भए
किनभने मैले घोषणा यो तपाईँको टेलिभिजन मैले भन्दैछु त यही नै हो घोषणा, मेरो उम्मेदवारी छ यो।
सम्पूर्ण काठमाडौँवासी काङ्ग्रेसलाई भन्नु पर्यो नि त यहाँले, म यसरी।
म त धन्यवाद दिएँ। सबभन्दा पहिला त तपाईँ लगायत सम्पूर्ण प्राइम टेलिभिजनलाई धन्यवाद, यो अवसर दिनुभयो। र आज खुसी औँसी बुवाको मुख हेर्ने दिन, यसको शुभकामना। हरितालिका तिज पनि नजिकै आउँदैछ, सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हरितालिका तिजको पनि शुभकामना। म विगत 3 दशकभन्दा अगाडिदेखि राजनीतिमा सक्रिय छु। विभिन्न धार्मिक, सामाजिक, खेलकुद लगायत सांस्कृतिक सम्वर्धन, यो संरक्षण सम्पदा कार्यक्रमदेखि विगतका सबै कार्यक्रमहरूमा आफूलाई चाहिँ समाहित गर्दै आएको छु। मेरो सिङ्गो नेपाली काँग्रेस पार्टी क्षेत्र नम्बर 4 नै यो सामाजिक सेवामा सदैव जुटिरहेकै छ। आपद विपदमा हामी लागिरहेका छौँ, विभिन्न चाहिँ रिस्क मोलेर चाहिँ खतराको केही प्रवाह नगरेर हामी लागिरहेका छौँ, चाहे त्यो चाहिँ भुइँचालो होस्, चाहे यो कोभिडको बेलामा होस्। राजनीति भने सेवा हो भन्ने कुरालाई स्थापित गर्न चाहन्छु। र राजनीति केही मूल्य मान्यताहरू हुन्छन्, जस्तो मैले भने राजनीति चाहिँ एउटा निरन्तर बहाव हुनुपर्छ। राजनीतिमा नेतृत्व परिवर्तन अपरिहार्य छ, त्यसैले नेतृत्व परिवर्तन नयाँ आउँदैन। र त्यो सँगसँगै नेपाली काँग्रेस पार्टी क्षेत्र नम्बर 4 को क्षेत्रीय सभापति लाई मैले एकचोटिको लागि मात्रै हो र नयाँ नेतृत्वहरू आउँदैछ, त्यो नयाँ नेतृत्वको लागि म शुभकामना पनि दिन चाहन्छु। सहज वातावरण बन्दैछ र सर्वसम्मत बनाउने प्रयासमा पनि छु। अब त्यो सँगसँगै अब त्यस अपग्रेड भएर म काठमाडौँ जिल्लाको सभापतिको उम्मेदवारीको घोषणा गर्छु। यो कुनै मेरो उम्मेदवारीको विषयमा कुनै दुविधा राखिराख्नु पर्दैन। एउटा प्रोसेस छ। महाधिवेशन प्रतिनिधि भइसके पछाडि उम्मेदवारी बन्न जो कोहीले पाउँछ। पार्टीमा गुटभन्दा माथि उठेर आफ्नो क्षमता र माथि विश्वास छ र आफूले कर्म गरेको माथि चाहिँ अरूले न्याय गरिदिनुहुन्छ भन्ने भरोसा छ यदि भने उम्मेदवारी दिनलाई अरू पनि आकाङ्क्षीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै शुभकामना।
तर यो काङ्ग्रेसभित्र एउटा रोग छ नि, यहाँलाई थाहा छ, एउटा बार्गेनिङ टुल बनाएर कुनै न कुनै पोस्टमा उम्मेदवारी घोषणा गर्ने होइन, अनि गएर भोलि सहमतिका नाममा एउटा ठाउँमा थन्किने, यो त काङ्ग्रेसभित्रको पुरानो रोग हो नि, होइन र?
जनकजी, अब
जस्तै केन्द्रीय नेतृत्वकै कुरा गरौँ, अहिले पनि हामीले सभापतिका आकाङ्क्षी होइन, सभापतिको उम्मेदवारी घोषणा गरिसकेका 4-5 जना देखिसक्यौँ केन्द्रीय सभापतिको उसमा, होइन?
हजुर
ती चार
मान्छेका आफ्नै स्वभाव हुन्छन्, आफै विचारको अधीनमा हुन्छन् मानिसहरू, होइन। अब राजनीतिक पार्टीमा पनि यो कुराहरू तपाईँले भनेको कुरा म नकार्दिनँ अरूको पक्षमा, तर मेरो हकमा तपाईँले त्यो भन्नुभयो भने त्यो न्यायोचित पनि हुन्न।
भनेपछि यहाँमा यो कुरो लागु हुँदैन, मैले भन्न खोजेँ।
किनभने मैले कहिले पनि मैले जे कुरा गरेको छु, मैले ठुलो ठुलो निर्णय गरेको छु, ठुलो ठुलो सफलता हासिल गरेको छु, कसैले नसोचेको काम गरेको छु। तपाईँलाई थाहा छ, द्वन्द्व पीडितहरूको पक्षमा मैले आवाज उठाउन नेपालमा पहिलोचोटि चाहिँ द्वन्द्व पीडितहरूको पक्षमा ज्यादतीको विरुद्धमा आवाज उठाउनु त मै हो नि, होइन? सत्ता कब्जा गर्ने चाहिँ लिप्सा बोकेर देशैभरिबाट चाहिँ काठमाडौँ केन्द्रित भएर काठमाडौँलाई देशलाई नै ठप्प पार्दाखेरिको परिस्थितिमा मैले त्यसको चाहिँ प्रतिकार गरे हो नि। सत्ता कब्जा गर्नबाट, सत्ता कब्जा गर्ने भनेको त व्यवस्थामाथि आक्रमण हो, त्यसलाई निस्तेज गर्ने काममा त मैले नेतृत्व गरे हो नि, होइन? अब तपाईँले यसरी मेरो इतिहासलाई हेर्नुभयो भने चाहिँ यो तपाईँले त्यो भन्नुहुन्न कि तपाईँले बार्गेनिङ गर्नु
होइन, मेरो भनाइ काँग्रेसभित्र मौलाएको रोग त हो नि त यो,
होइन। सबै पार्टीमा छ नि, सबै पार्टीमा छ बार्गेनिङ गर्ने, पार्टी सभापति भन्ने, सचिवसम्म आउने, उपसभापति, यो अरूमा छन्। यो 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 स्वाभाविक पनि हो। राजनीतिमा सबै कुरालाई चाहिँ इन्कार गर्न पनि सकिन्न, सम्भावनाको खेल हो राजनीति। तर मेरो पक्षमा त्यसो भनिदिनु भयो भने चाहिँ अन्याय हुन्छ जनकजी।
होइन? उसो भए तपाईँलाई नै किन सभापति जिताउने? के छ तपाईँसँग त्यस्तो मिसन, भिजन के छ कार्यकर्ताका लागि? त्यो त चाहियो नि त, होइन?
एकदम एकदम। पहिलो त मैले चाहिँ अब सपना बाँडेर अब यो गर्छु भनेर उम्मेदवारी बन्न लागेको होइन कि क्षेत्र नम्बर 4 मा क्षेत्रीय सभापति भएर सामाजिक कार्यहरूमा, धार्मिक सांस्कृतिक क्षेत्रहरूमा हामीले चाहिँ जे जे गरिरहेका छौँ, यो विपदमा जे जे गरिरहेका छौँ, त्यही कुरालाई हामीले काठमाडौँभरि 10वटा क्षेत्रमा गर्ने हो। पार्टीलाई वैचारिक रूपमा सशक्त गर्नको निम्ति हामीले ट्रेनिङ प्रोग्रामहरू सञ्चालन गरेका छौँ क्षेत्र नम्बर 4 मा। अनि चाहिँ यो लिडरसिप डेभलपमेन्ट प्रोग्रामहरू सञ्चालन गरेर हामीले वैचारिक रूपमा र नेतृत्वको निम्ति चाहिँ यो हामी सशक्त बनाउँछौँ काठमाडौँ क्षेत्र के पुरै क्षेत्रलाई। त्यो सँगसँगै हामी धार्मिक सामाजिक खेलकुद लगायतका कामहरू गरेर युवा, प्रौढ र सबै चाहिँ क्षेत्रका सबैलाई चाहिँ हामीले उहाँहरूलाई चाहिँ पार्टीभित्र समावेश गर्नेको निम्ति विभिन्न कार्यक्रमहरू लिएर आउँछौँ। उदाहरणको लागि मैले सम्पदा कार्यक्रम सञ्चालन गरेँ, काठमाडौँभरि नै सबै प्रमुख मन्दिरहरू सरसफाइ गरियो। त्यस्ता कार्यक्रमहरू चाहिँ एकैचोटि सुरुवात हुन्छन्। जस्तो तपाईँको आपद विपदको बारेमा सबै चाहिँ पार्टी एकैचोटि जुट्छ। जस्तो तरुण दल छ, तरुण दललाई हामीले के गर्छौँ भने यो तपाईँको डिजास्टर म्यानेजमेन्ट ट्रेनिङ दिएर तरुण दललाई चाहिँ सेवामुखी बनाएर छ पनि अहिले काठमाडौँ सम्मानित छ, अरू पार्टीको जस्तो चाहिँ तपाईँको आरोपित छैन, सम्मानित छ तरुण दल काठमाडौँ जिल्ला ओभरअल तरुण दल नै। उहाँहरूलाई चाहिँ ट्रेनिङ दिएर आपद विपदमा काम गर्ने, सेवामा सधैँ जुटाइराख्ने, नेवी सङ्घलाई चाहिँ विद्यार्थीहरूको हक हितको लागि होइन, हक हितको पक्षमा चाहिँ उभ्याउने, नेवी सङ्घलाई आफ्नै त्यो फ्री चाहिँ ट्युसन सेन्टरहरू सञ्चालन गर्ने, महिला सङ्घहरूलाई त्यही अनुसारको चाहिँ सक्षम र सुदृढ बनाएर महिला नेतृत्वहरू अगाडि आउन सक्ने वातावरण बनाउने, महिला शक्तिलाई सही सदुपयोग गर्ने, महिलाहरूलाई अगाडि लगाएर अगाडि बढाएर चाहिँ पार्टीलाई चाहिँ सुदृढ बनाउने, योग्यहरूको निम्ति मौका दिने, योग्यहरूको इमान्दारहरूको निम्ति, अनि जो योगदान पुर्याउनु भएको छ उहाँहरूलाई सम्मानित गर्ने, सम्मानित भएको महसुस गराउने, सम्मान गर्ने, यो सबैलाई मिलाएर एकचोटि काठमाडौँमा 10वटा क्षेत्रमा नेपाली काँग्रेसलाई विजय गराउने मेरो इच्छा छ र एकचोटिको लागि सिर्फ म एकचोटि प्रयास गर्छु। र यो मैले अघि नै भने तपाईँलाई धेरै कामहरू छन् जुन म निरन्तर नेपाली काँग्रेसमा लागिरहेको अनुभव पनि छ।
तर राज्य यहाँले यसो बताइरहँदा अहिले पनि यहाँहरूको पार्टीभित्र स्पष्ट रूपमा तिनवटा गुट त 13औं महाधिवेशनमै देखिसकेको अवस्था छ। त्यो वडा तहसम्म पनि छर्लङ्गै देखिया छ, त्यो लुकाइरहनु जरुरी नै छैन। यो अवस्थामा तपाईँ चाहिँ कुन गुटबाट? अब मलाई स्पष्ट भन्नुहोस् है, यो चाहिँ फेरि
अहिले 4 नम्बर क्षेत्रमा गुट छैन। यो गुटले काँग्रेसलाई चाहिँ कमजोर बनायो। गुट पनि आवश्यक छ, तर त्यो चाहिँ मर्यादित भएर, गुटको मर्यादाभित्र रहेर, लोकतान्त्रिक संस्कारभित्र रहेर, होइन, राजनीतिक संस्कार चाहिँ प्रदर्शन गरेर पार्टीको अहित नहुने गरी, अरूको मान मर्यादा मर्दन नहुने गरेर गर्ने चाहिँ गुट चाहिँ यथार्थमा गुट हो। निर्वाचन पछाडि नेपाली काँग्रेसले नै हराउनलाई चाहिँ त्यो प्रयोग नहुने किसिम हो।
त्यो त गत निर्वाचनमा देखियो नि त, होइन?
अब हजुर छ, त्यो मूल्याङ्कनको परिपाटी ठिक भएन, अनुशासनको पद्धति ठिक भएन भनेर त्यो मूल्याङ्कनको परिपाटीलाई ठिकठाक राख्न र अनुशासनकोलाई चाहिँ दह्रोसँग चाहिँ कायम गर्नको निम्ति पनि मेरो उम्मेदवारी हो। म चाहिँ गुटको कुरामा भन्नुभएको भएदेखि जनकजीले मैले यसरी उम्मेदवारी घोषणा गर्न सक्दैन थिएँ तपाईँको टेलिभिजनमा आएर, किनभने मैले आकाङ्क्षीहरू अरू अरू पनि हुनुहुन्छ। म चाहिँ गुटको यदि चाहिँ उम्मेदवार बन्न खोजेको भएदेखि म उम्मेदवार हुँ भनेर तपाईँलाई भन्न सक्दैन थिएँ। उम्मेदवार जो पनि बन्न सक्नुहुन्छ गुटको तर्फबाट। यहाँ गुट अब अहिलेको लागि चाहिँ अब यो दुईवटा गुट चाहिँ बन्छ भन्ने देखिन्छ। 13औँकोलाई अनुमान गरेर भनेर त हुन्न, 14औँमा अर्कै पनि हुनसक्छ होइन। यता कल्याणजीले सभापति उम्मेदवार दिनुभएको छ होइन, पार्टी सभापतिमा। अब कस्तो गुट बन्छ त्यो अहिले नै भन्न सकिन्न। सबै चाहिँ अब एक एउटा गुटमा एडजस्ट हुने प्रयासमा हुनुहुन्छ। म चाहिँ गुटभन्दा पनि माथि उठेर मेरो उम्मेदवारी छ, म कुनै गुटको होइन, म नेपाली काँग्रेस चार तारे झन्डाको र रुख चिन्हको चाहिँ म नेपाली काँग्रेसको यो काठमाडौँ जिल्लाको जिल्ला सभापतिको उम्मेदवार हुँ, यति मैले तपाईँहरूलाई भने।
माथि उठेर म काँग्रेसको। तर हराजी छ नि, यहाँले यसो बताइरहँदा पनि अहिलेको काँग्रेसको अवस्था हेर्ने हो भने यहाँले अघि भन्नुभयो जब महाधिवेशन या कुनै निर्वाचनको कुरा आउँछ सँगसँगै लडेका सहकर्मीहरू जब हार्छन् ती प्रतिपक्षी भएर बस्दिन्छन्। हामीले गत वर्षको संसदीय निर्वाचनकै कुरा गरौँ, हामीले कतिपय भन्न नगरपालिकाहरू त हाम्रो आफ्नै कारणले गुमाएका छौँ। हामीले 753 स्थानीय तहमध्ये धेरै स्थानीय तह गुमाए हामीले यसरी यो भन्न गुट उपगुटको कारणले।
हजुर हजुर।
यो काँग्रेसभित्र कहिलेसम्म 14औं महाधिवेशन कम्तीमा एकताको महाधिवेशन बनाऊ भनेर यहाँहरूले अभियान चलाउन सक्नुहुन्न भने
अब म क्षेत्रीय सभापति मात्रै छु, हेर्नुहोस् होइन,
होइन? त्यही पनि तपाईँ जस्तै सबै क्षेत्रका क्षेत्रीय सभापतिहरूले
मैले धारणा चाहिँ राख्न सक्छु। अहिलेको परिस्थिति भनेको जनतामा निराशा भएको परिस्थिति छ। एउटा ठुलो जनादेशबाट बनेको एउटा सरकार त्यो विघटन भएर जनभावनाको चाहिँ अवहेलना गरेर एउटा झन्डै झन्डै दुई तिहाईको सरकार साँच्चै भन्ने पनि सबैजनाले आशा गरेको, अब यो चाहिँ बेला बेलामा खालि यो अस्थिर सरकारहरू बन्ने कारणले देशमा उन्नति समृद्धि भएन। त्यसैले एउटा चाहिँ बलियो सरकार चाहिन्छ भनेर त्यही म्यान्डेट पाएको सरकार विघटन भएर राजनीति अस्थिरतातिर लागेको छ। तपाईँले अघि उल्लेख गर्नुभएको जस्तै चाहिँ अब यो समयमा तपाईँको बनिरहेको छैन, मन्त्रीमण्डल विस्तार भइरहेको छैन।
मन्त्रीमण्डल विस्तार हुन सकेका छैन।
अघि तपाईँले भन्नुभएको कुरामा मेरो अलिकति आफ्नो धारणा पनि राख्नु छ, गृहमन्त्रीज्यूले यो भन्नुभयो भन्ने बारेमा होइन।
म जोड्छु त्यो प्रसङ्ग।
अनि यो अवस्थामा पार्टीको जिम्मेवारी बढेको छ। पार्टीको जिम्मेवारी भनेको पार्टीभित्र साथीभाइहरूलाई चाहिँ एक आपसमा हराउने, जित्ने र पछि अरू पार्टीलाई अन्य पार्टीलाई हराउने जित्नेमा मात्रै त्यो चाहिँ सीमित हुँदैन। यो हाम्रो त पार्टी बनेकै देशको उन्नतिको निम्ति, हाम्रा मौलिक हकहरूको रक्षाको निम्ति, लोकतन्त्रका निम्ति हो नि त होइन। हामीले त्यो अलिकति ठुलो मन राखेर सोच्नुपर्छ। र अब हाम्रो पनि कस्तो भयो भने सबैजनामा अरूको काममा चाहिँ विज्ञ अनि आफूले गर्नुपर्ने कुरामा चाहिँ अनभिज्ञ। अरूले यो यो गर्नुपर्छ सबै थाहा छ, तर आफूले के गर्नुपर्छ त्यो चाहिँ थाहा छैन हामीलाई होइन। त्यसैले त्यो एउटा स्वभावलाई पनि हामीभित्र छ। र पार्टीभित्र तपाईँको पार्टीभित्र अनुशासनहीनता यति मौलाएको छ, यति धमिरा लागेको छ, एकचोटि यो एउटा धमिरालाई नटकटकाइकन फेरि ठिक बाटोमा पार्टी लाग्छ भन्ने जस्तो मलाई लाग्दैन। त्यसको निम्ति अनुशासन चाहिन्छ। नेपाली काँग्रेस पार्टीमा लागेर नेपाली काँग्रेस पार्टीको सिद्धान्तलाई अङ्गीकार गरिने, त्यही पार्टी मनपर्ने, नेता पनि त्यही पार्टीको हुनुपर्ने, तर चुनाव आएपछि चाहिँ पार्टीको चुनाव चिन्ह नचिन्ने जुन काँग्रेसलाई नेपाली काँग्रेस पार्टीबाट चाहिँ नहटाइकन उहाँहरूलाई सुध्रिने मौका दिएर यदि सुध्रिन्नन् भने यो पार्टीबाट नहटाइकन नेपाली काँग्रेस पार्टी चाहिँ फेरि सही ट्र्याकमा जाँदैन। यो कसले रोपेको त्यो इतिहास साँची छ, तर यति झाँगिएर गएको छ कि यसले नेपाली काँग्रेस पार्टीलाई नै अप्ठ्यारोमा पारेको परिस्थिति छ।
जस्तै यहाँले अघि भन्नुभयो, मैले अस्ति सरसर्ती त्यो लिस्ट हेर्दाखेरि करिब 41% युथ भोटर रहेछ यहाँहरूको, होइन?
हजुर
तर नेतृत्वमा हेर्ने हो भने 65देखि 68% वयोवृद्ध नेतृत्व छ, होइन?
हजुर।
भनेपछि जब कसैका लागि कसैले स्पेस खाली गर्दैन भने अर्कोले कसरी ठाउँ पाउँछ त राजु?
स्पेस खाली गर्ने कुरा चाहिँ अब आफ्नो मान्छेको आफ्नै स्वभाव हुन्छन्, आवश्यकताले पनि निर्धारण गर्छ। कुनै बेलामा एउटा अनुभवी राजनीतिज्ञ एउटा अभिभावकको आवश्यकता परेको परिस्थितिमा, राष्ट्रिय राजनीतिमा परेको स्थितिमा त्यसले हामीले खोजेर पनि लिएर आउनु पर्ने हुन्छ। विदेशमा हामीले फेरि खोजेर लिएर आएर राष्ट्र प्रमुखकै जिम्मेवारी दिएको इतिहास पनि छ। अनुभव पनि काम लाग्छ, अनुभव चाहिन्छ, एउटा सुझबुझ भएको नेता चाहेको परिस्थितिमा चाहिन्छ।
होइन, मेरो आशय यहाँले अघि अलिकति प्रसङ्ग निकाल्नुभयो, युवा यसरी आइरहेछन्, युवा एक्टिभ भइरहेछन्, तर त्यही युवालाई नेतृत्व किन नदिने त, जब पार्टीमा 41-42% उहाँहरू एक्टिभली हुनुहुन्छ?
सुन्नुहोस्, युवाले नेतृत्व लिनको निम्ति पहिला युवाले उम्मेदवारी दिनु पर्यो होइन? घरमा बसिराखेर तिमी चाहिँ युवा छौ, भर्खरको छौ भनेर कसैले आएर चाहिँ दिने त होइन।
ठिक छ त, केन्द्रीय सभापतिमा कल्याण गुरुङले दिनुभएको छ, उहाँ युवा हुनुहुन्छ,
कल्याण गुरुङ दिनुभएछ, महामन्त्रीमा हाम्रै क्षेत्रको माननीयज्यूले घोषणा गर्नुभयो।
उहाँले घोषणा गर्नुभएको छैन, तथापि अब उहाँले पनि दिनुहुन्छ होला भन्ने सोचौँ हामी।
हजुर, अब युवाहरूको युवा युवा मिलेर एउटा तपाईँको त्यो सोच हो भने उम्मेदवारी दिने हिम्मत पनि गर्नु पर्यो।
किन युवा युवाको एउटा टिम नबनाउने यहाँले भन्नु
अब कल्याण गुरुङजीले दिनुभएको जस्तै अब कल्याण गुरुङजीको टिम बनाउनु पर्यो होइन? कल्याणजीको पनि पुरै टिम बनोस्, युवाहरूको टिम बनोस्। कल्याणजी सभापतिमा त्योभन्दा पनि अर्को युवाहरू हुनुहुन्छ भने छलफल गरेर युवाकै टिम बनाए भइहाल्यो नि। अहिले ठिक मौका हो नि त यो। अब अधिवेशन सकिसकेपछि फेरि म चाहिँ युवा छु, अब युवालाई मौका दिनु पर्यो भने त्यसको त अर्थ रहेन।
अर्थै छैन कुनै।
अब अधिवेशनको बेलामा उम्मेदवारी दिनु पर्यो होइन? नेतृत्व परिवर्तन गर्ने भन्ने हिम्मत पनि नगर्ने कि आफूमाथि भरोसा नभएको हो कि आफ्नो योग्यतामाथि नै चाहिँ त्यो भरोसा नभएको हो कि।
तर पछिल्ला दिन त हामी अन्तिम अन्त्यतिर पनि आइसकेका छौँ, तर पछिल्ला दिनहरूमा जुन खालका गतिविधि सरकारले गरिरहेछ नि, यसले आम जनमानसमा आशाभन्दा निराशा बढी पैदा गरेको छ। जयसिंह धामी बेपत्ता भएको तुइन काटेर कति दिन भइसक्यो, बल्ल हिजो कूटनीतिक नोट पठाएको छ एकातिर। अर्कोतिर जसरी गृहमन्त्रीले विज्ञप्ति जारी गर्नुभयो, एकपछि एक गरेर फेरि त्यो प्रतिस्पर्धा गरे जस्तो अघिल्लो दिन एउटा गर्नुभयो, भोलिपल्ट अर्को गर्नुभयो होइन, यसले गर्दा पार्टीभित्रै पनि त्यसको चर्को आलोचना र विरोध भइरहेको छ।
हजुर,
के छ यहाँको आशय यसमा?
अत्यन्त दुःखद घटना भएको छ जनकजी। जयसिंह धामीज्यूको मृत आत्माको चिर शान्तिको लागि कामना पनि गर्छु र न्याय पनि पाउनुपर्छ। सरकारले यदि व्यवस्था गरेको थियो भने तर समिति त, छानबिन समिति त बनाउँदैन थियो। त्यस पछाडिका प्रयासहरू बाँकी छन्। त्यो कूटनीतिक पहलबाट हुन्छ, त्यो कुनै नारा जुलुस गरेर ढुङ्गा हानेर हुने कुरा विषय होइन। यो संवेदनशील विषय छ, दुई देशबीचको विषय छ। दुई देशबीचको विषय पनि हामी सांस्कृतिक रूपमा, धार्मिक रूपमा, अनेक किसिमले हामी चाहिँ भाषिक रूपमा हामी एकदम बलियो सम्बन्ध भएको, पुरानो सम्बन्ध भएको छिमेकी एकातिर हुनुहुन्छ। 564 जस्तो लाग्छ मलाई जनकजी, जङ्गबहादुरले राखेको पिलर, जङ्गबहादुर जो चाहिँ जङ्गे पिलर जो चाहिँ सायद 27 वर्षमा प्रधानमन्त्री हुनुभएको, त्यति बेला पढे लेखाइ पनि त्यति नहुने, लोकतन्त्रको परिकल्पनै थिएन।
जङ्गे पिल्लर भन्छ त्यसले,
564वटा जङ्गे पिलर थियो। अहिले राष्ट्रपति भवन जुन छ त्यो राष्ट्रपति भवन चाहिँ किताबखाना भनेर रहेछ। त्यसको कामै चाहिँ तपाईँको यो सिमाना हेर्ने जङ्गबहादुरको पालामा अहिले राष्ट्रपति भवन भएको शीतल निवास।
शीतल निवास।
हामी सीमाको जङ्गबहादुरको त राणा शासनको त ढाल्यौँ, धेरै व्यवस्थाहरू परिवर्तन भयो, अवस्था त परिवर्तन भएन होइन। त्यो हामी जङ्गबहादुरले राखेको 564 जस्तो लाग्छ, 564 67 कि त्यो पिलरको रक्षा हामीले कति गर्न सक्यौँ? व्यवस्था त ढाल्यौँ हामीले, नयाँ नयाँ लिएर आयौँ, तर राष्ट्रियताको सवालमा, राष्ट्रिय स्वाधीनताको सवालमा यो सीमा रक्षाको कुरामा हामी कति संवेदनशील भयौँ? एउटा पार्टी बनेको छ जसको सिद्धान्तै फन्डामेन्टल चाहिँ उनी प्रिन्सिपलै के छ भने तपाईँको अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद र निरङ्कुश राजतन्त्र भनेर बनेको एउटा पार्टी छ। हामीले विदेशीलाई विरोध गरेर होइन, खालि हामीले चाहिँ आदर्शका कुरा गरेर, सिद्धान्तको कुरा गरेर मात्रै हाम्रो ड्युटी चाहिँ कम्प्लिट हुन्छ त? हामीले चाहिँ राष्ट्रवादी हुनको निम्ति राष्ट्रवादी कुराहरू के के गरौँ त? आफूले गर्न सक्ने कुरा मैले भने, आफूले गर्ने बेलामा आफ्नो हातमा हुँदाखेरि केही पनि नगर्ने, आफू सत्ताबाट बाहिर गइसकेपछि त्यही कुरा चाहिँ गलत देख्ने, त्यो परम्परा पनि ठिक भएन।
तर गृहमन्त्रीज्यूको विज्ञप्तिलाई कसरी लिनुहुन्छ? एकदम अन्तिममा छोड्नु।
गृहमन्त्रीको विज्ञप्तिको सम्बन्धमा त्यसलाई आशयलाई तोडमोड गरिएको छ। लोकतन्त्रमा त्यो सम्भव छैन। हाम्रा मौलिक हकहरूको निम्ति लडेको पार्टी हो, त्यही पार्टीबाट मौलिक हकको निम्ति लडेर चाहिँ आफ्नो योगदान दिनुभएर आज त्यही योग्यता अनुसारको चाहिँ गृहमन्त्री हुनुभएको छ। उहाँ पनि सडकबाट आन्दोलन गरेरै, ढुङ्गा हानेरै, प्रहरी हिरासतमा बिताएर जेल नेल गरेर गृहमन्त्री हुनुभएको छ। त्यही मौलिक हकहरूको निम्ति लड्नुभएकै गृहमन्त्री हुनुहुन्छ। उहाँबाट यस्तो कुरा, उहाँबाट र यो सरकार र हाम्रो पार्टीबाट त्यो सम्भव छैन। मौलिक हकहरूको रक्षा हुन्छ, शान्तिपूर्वक चाहिँ प्रदर्शनहरू गर्न पाइन्छ, आफ्ना अधिकारहरू राख्न कुराहरू राख्न पाइन्छ।
त्यो अधिकारै हो।
त्यो तर त्यो सवालमा हामी पनि अलिकति संवेदनशील हुनुपर्छ कि हामी विदेशी राष्ट्र चाहिँ कार्य सरकार प्रमुखको कुनै बेलामा राष्ट्र प्रमुखको हामीले पुतला जलाएर हामी जस्तो नेपाली जुन छौँ, नेपालीको एउटा पहिचान छ हैन, त्यसमा चाहिँ आघात पुग्न जान्छ। यसको समस्याको समाधान हामीले कूटनीति मार्फत र सरकारले पनि त्यसलाई बलियो रूपमा चाहिँ यसलाई अडान लिएर यसलाई समाधानतिर लाग्नुपर्छ। धेरै विषयहरू छन्, एमसिसीका विषयहरू छन् हैन, त्यो पनि
अन्तिममा जुन भनौँ न प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद चल्न दिँदैनौँ भनिसकेको छ, 23 गते संसद बोलाइएको छ। यो अवस्थामा फेरि प्रधानमन्त्री शेरबहादुर देउबा संसद विघटन गरेर अर्ली इलेक्सनका कुराहरू पनि आइरहेछन्, के हुन्छ यो भयो भने?
इतिहासमा एउटै सरकारको प्रमुखबाट दुई दुई पटक संसद विघटन भयो। एउटा यो संसद जोगाउने र यो व्यवस्थालाई चाहिँ टिकाइराख्ने
तर एमसिसीकै कारणले भन्न गठबन्धनभित्रै फुटाउला जस्तो भइसक्यो।
होइन। एमसिसी तपाईँले हेर्नुभयो भने मेलम्चीको कुराहरू छन्, 20 वर्ष लाग्यो एउटा आयोजना चाहिँ सम्पन्न गर्न, 20 वर्षभन्दा बढी लाग्यो र यो आयोजनाहरू चाहिँ समयमा कम्प्लिट हुँदैन कि भन्ने हिसाबले प्रावधान कतिवटा राखेको छन्। सबै पार्टीहरू राष्ट्रवादी पार्टी नै हुन्, यही देशका पार्टीहरू हुन्, कसैले पनि राष्ट्रको अहित हुने काम गर्दैन, गर्न पनि सक्दैन। तर अब आफ्नो सबै कुरालाई आफ्नो कुराबाट व्याख्या गर्न सकिन्छ र यसलाई चाहिँ केही परिमार्जन गर्नुपर्ने कुराहरू छ भने परिमार्जन गरेर यसलाई पारित गराए हुन्छ। किनभने रेमिटान्सबाट चलेको देश हो, यसलाई हामीले अस्वीकार गर्न मिल्दैन हैन। हाम्रो आफ्नै साधन स्रोत छैन, देशको त उन्नति गर्नु छ, काहीँ न काहीँबाट सहयोग लिएर, ऋण सहयोग लिएर नै देशलाई गर्ने हो। तत्कालै अहिलेको कुनै सरकारले नयाँ उद्योग धन्दा सञ्चालन गरेको पनि छैन, गर्ने योजना पनि छैन। अब यहीँ भारत, छिमेकी राष्ट्र भारतमा रकेट उडाएको समाचारहरू देखिन्छ, हामीले साइकलको भल्टी पनि बनाएको समाचार आउँदैन।
हस् हस् हस्, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हेर्नुहोस्, धेरै धेरै धन्यवाद जनकजी, तपाईँले आफ्नो धारणा राख्ने मौका दिनुभयो। सम्पूर्ण प्राइम टिमलाई मेरो तर्फबाट, मेरो पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली काँग्रेसका युवा नेता राजु श्रेष्ठ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। हामी यहाँहरूमाझ प्राइम टाइम्स टेलिभिजन HD मार्फत उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्, नमस्कार।
एउटा।